भोलि कुनै चाहिँ नराम्रो दुर्घटना धरानबाटै चाहिँ नहोस्। आज चाहिँ एउटा जनजातिको चाहिँ छोराले अर्को जनजातिको छोरालाई गाली गरिरहेको देख्छौँ हामी।
एउटा गरेको जमिनको अधिकारको कुराहरूलाई ठिक ढङ्गले उठाएर अगाडि बढ्नुपर्छ।
एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको नाताले मेरो चाहिँ थर माउन भए पनि म चाहिँ सबै जात जातिको चाहिँ म कार्यकर्ता हो। ती आन्दोलनका अगुवा नेतृत्वकर्ता नेता साथीहरू, विभिन्न यसमा आबद्ध सङ्घ संस्थाका अध्यक्षज्यू, प्रतिनिधिहरू, धरानका क्रियाशील राजनीतिक दलका अध्यक्ष साथीहरू, जनप्रतिनिधिज्यूहरू र यो झाँकी सहितको यस कार्यक्रममा सहभागी सम्पूर्ण धरानभित्र र धरान बाहिरबाट आउनुभएका आदिवासी दाजुभाइ दिदीबहिनीहरूमा म धरानका क्रियाशील राजनीतिक दलहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आज 31 वर्षको चाहिँ वयस्क जनजाति विश्व जनजाति दिवसको रूपमा हामीले मनाउँदै गर्दा, आज यो विशेष चाडको रूपमा विश्व आदिवासी दिवस मनाउँदै गर्दा हिन्दू धर्म अनुसार आज जनै पुण्य, क्वाती खाने लगायतका चाहिँ धार्मिक पर्व पनि रहेकोले यो सबै पर्वहरूको म एकमुष्ट रूपमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी सबै मिलेर बसेको, सबैको अस्तित्वलाई स्वीकारेर रहेका हामी नेपालीहरूमा यही विशेषता छ। त्यही भएर अन्तर्राष्ट्रिय जगतले पनि नेपाललाई एउटा सुन्दर चाहिँ देशको रूपमा स्थापित गरेको छ र चाहिँ उनीहरूको त्यो परिस्थिति, त्यो चाहिँ नेपाल आई र नेपाल घुमाइबाट पनि त्यो स्पष्ट भएको छ, पुष्टि भएको छ। त्यसैले हामी नेपाली हौँ। आज विश्व जनजाति दिवस मनाउँदै गर्दा धरानलाई हामीले जनजातिहरूको सहर भनेर व्याख्या गरिरहेका छौँ। यो लाउरेहरूको सहर, जनजातिको सहर र सबै जाति मिलेर बसेको सहरको रूपमा परिभाषित गरिरहँदा अघि 15 नम्बर वार्डका वडा अध्यक्षले भन्नुभयो जस्तो हाम्रो आफ्नै कार्यक्रममा हामी कता कता अल्मलिएका हौँ कि भन्ने अनुभूति चाहिँ भइरहेको छ। वास्तवमा आज यो कार्यक्रममा धरानका सबै आदिवासीको चाहिँ उपस्थिति रहनु पर्थ्यो। हामी विभिन्न चाहिँ समूहमा विभिन्न आफ्नो जातीय संस्कार संस्कृति अनुसार आफ्नो चाहिँ सङ्गठन छ, तर त्यसको उपस्थिति न्यून छ। यसलाई हामीले सुधारेर लानुपर्छ भन्न चाहन्छु। हामीले हिजो राणाकालमा, राजाको कालमा हामीले यसरी चाहिँ संस्थागत रूपमा अगाडि बढ्न सक्ने र अगाडि बढ्न चाहिँ दिने परिस्थिति पनि थिएन। आज 35-36 वर्ष भयो नेपालमा प्रजातन्त्र आएको, प्रजातन्त्र हुँदै अहिले हामी गणतन्त्रमा छौँ र अहिले यो व्यवस्थाप्रति हामीले फेरि कतै व्यवस्था गऱ्यौँ भने हामी फेरि पूर्ववत चाहिँ राणाकालीन र चाहिँ राजाकालीन अवस्थामा फर्किनु पर्ने हुन सक्छ। अहिले हामी कता कता यो चाहिँ व्यवस्थाप्रति नै अलिकति बेसी धज्जी उडाए जस्तो, कोही व्यक्ति नै चाहिँ सर्वे सर्वा हो, संस्था चाहिँ होइन, यो सिस्टम होइन भन्ने खालको परिभाषाबाट अलिक धेरै चाहिँ धरान अगाडि बढिरहेको छ। त्यसमा हामी चाहिँ धराने र सचेत चाहिँ धरानका आदिवासी जनजातिहरू चङ्ख भोलि कुनै चाहिँ नराम्रो दुर्घटना धरानबाटै चाहिँ नहोस्। आज चाहिँ एउटा जनजातिको चाहिँ छोराले अर्को जनजातिको छोरालाई गाली गरिरहेको देख्छौँ हामी। एउटा जनजातिको छोरीलाई अर्को जनजातिको छोरीले चाहिँ गाली गरिरहेको देखिरहेको छौँ हामीले। यसलाई हामी धराने सबै मिलेर निस्तेज पार्नुपर्छ। धरान हामी सबैको, कोही व्यक्तिको चाहिँ लौलैमा चाहिँ यो संसार र यो मुलुक अनि यो कानुन र यो चाहिँ सिस्टम चल्दैन। त्यसले गर्दाखेरि यो चाहिँ लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनबाट निर्वाचित हुने नै हो। जो निर्वाचित हुन्छ त्यो सर्वे सर्वा नै हो, त्यसलाई चाहिँ मान्नै पर्छ। कानुनले त्यही भन्छ, यो राज्यले त्यही भन्छ। तर चाहिँ त्यहाँ पुग्दै गर्दाखेरि आफूसँग रहेका साथीहरूले अरूलाई चाहिँ कति धेरै खुइल्याउँदैछन् र त्यसलाई रोक्नुपर्छ भन्ने पनि चाहिँ कर्तव्य तपाईँ हामी नेतृत्वमा भएका मान्छेहरूको जिम्मेवारी हो। मलाई चाहिँ पछाडिबाट सपोर्ट गर्ने साथीहरूले मभन्दा अर्को चाहिँ धारमा रहेका अर्को आस्था राख्ने चाहिँ समूहलाई चाहिँ तथानाम गाली गर्यो भने मैले साथी हो, यसरी म पनि गन्तव्यमा पुग्दिनँ, तपाईँहरूको पनि भविष्य राम्रो हुँदैन भनेर।
त्यसलाई चाहिँ घचघच्याउने र सम्झाउने जिम्मा मेरो। त्यसैले हामी माओवादबाट अगाडि बढिरहेका छौँ। माओवादी चाहिँ साथीहरूले यतातिर ध्यान दिन जरुरी छ। र अहिले यो लोकतन्त्र प्रजातन्त्र आए पछाडि नै जनजातिहरूको चाहिँ हक र अधिकारका कुराहरू अगाडि बढिरहेका छन्। जनजातिहरूको चाहिँ हक र अधिकार स्थापित गर्नुपर्छ भनेर राज्य लागिरहेको छ। त्यो राज्यलाई चाहिँ दलहरूले नेतृत्व गरिरहेको छ। 2046 साल पछाडि अहिले 82 सालसम्म आउँदै गर्दा चाहिँ बिचमा चाहिँ जनप्रतिनिधिविहीन चाहिँ राज्य भएको बेलामा तपाईँ हामी कति प्रताडित भयौँ, तपाईँ हामीलाई कति चाहिँ राज्य पक्षले दमन गर्यो। 62-63को आन्दोलनभन्दा अगाडिको 3-4 वर्ष 5 वर्षको चाहिँ त्यो समयलाई स्मरण गरौँ हामीले। त्यतिखेर तपाईँ हामीलाई चाहिँ राज्य पक्षले गरेको दमनका विरुद्धमा तपाईँ हामी सडकदेखि चाहिँ जेलसम्म पुग्नु पर्यो। धेरै साथीहरूले शहादत प्राप्त गर्नुभयो र चाहिँ यो सिस्टम यति सुन्दर हो भन्ने चाहिँ बुझेर हामीले चाहिँ राजा फाल्यौँ र अहिले चाहिँ जनताले नै चाहिँ यो मुलुकको चाहिँ नेतृत्व गरिरहेका छौँ। जनताको छोरै प्रतिनिधिको रूपमा चाहिँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो सिस्टमलाई चाहिँ खुइलाउनेतिर हामी लाग्नु हुँदैन। सबैका चाहिँ हक अधिकार स्थापित गर्ने नै चाहिँ लोकतन्त्रमा हो, स्थापित हुने नै गणतन्त्रमा हो, यो निरङ्कुशतामा हुँदैन। त्यसले गर्दाखेरि यो अहिले जति कुराहरू यहाँ तपाईँहरूको जुन चाहिँ यो आदिवासी जनजातिको स्लोगन छ, यसमा चाहिँ सर्वोच्च अदालतले आदेश दिएको कुरालाई म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको नाताले, सरकार काङ्ग्रेसको भएको नाताले म चाहिँ यो सरकारलाई यो चाहिँ तपाईँको सर्वोच्चको आदेश चाहिँ कार्यान्वयन गर्नको लागि आज यो पवित्र दिन र पवित्र भूमिबाट आग्रह र अनुरोध पनि गर्न चाहन्छु। जनजातिको चाहिँ हक अधिकार सुनिश्चित भएन भने यो राज्य सुनिश्चित हुँदैन, यो चाहिँ राज्यको रूपले स्थायित्व पाउँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ विशेष गरी यो प्रदेशमा चाहिँ जनजातिको बेसी बाहुल्यता भएको चाहिँ प्रदेश हो। त्यो भएको नाताले हाम्रा जनजातिहरूले उठाएका मुद्दा हाम्रा पनि हुन्। म जात विशेषमा होइन, म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको नाताले मेरो चाहिँ थर माउन भए पनि म चाहिँ सबै जात जातिको चाहिँ म कार्यकर्ता हो। त्यो नाताले चाहिँ राज्यले, हाम्रो चाहिँ सरकारले जनजातिहरूले उठाएका राम्रा मुद्दाहरूलाई जनजातिको चाहिँ हकलाई स्थापित गर्दै गर्दा त्यहीबाट चाहिँ मुलुक पनि स्थापित हुन्छ भन्ने कुरा हाम्रा केन्द्रीय नेताहरूले हेक्का राख्नुपर्छ र हामी सरकारलाई त्यो जोरदारसँग माग चाहिँ गर्न चाहन्छौँ र सबै दलको चाहिँ यही सन्देश यहाँहरूलाई दिँदै आजको दिनले चाहिँ हामी सबैलाई चाहिँ शुभ कार्यतिर अगाडि बढ्न चाहिँ प्रेरणा मिलोस् भन्दै म चाहिँ यो विश्व आदिवासी दिवसको अवसरमा सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै सबै दलको तर्फबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
विभिन्न तहका नेतृत्वज्यूहरू, धरानका विभिन्न वडाका जनप्रतिनिधिहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय अग्रज विद्वान व्यक्तित्व डाक्टर कृष्ण भट्टचनज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका विभिन्न जातीय सङ्घ संस्थाका अग्रज व्यक्तित्वज्यूहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु। र यो 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी जनजाति जातीय समुदायहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवसले आफ्नो जातीय अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकारको निम्ति कटिबद्ध भएर थप राज्यबाट अधिकार प्राप्ति गर्ने अभियानमा लाग्ने प्रेरणा मिलोस् भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रो विद्वान डाक्टर साहबले थुप्रै कुराहरू राखेर गइसक्नु भएको छ। मञ्च उता के अरे मास लाइनतिर सबै खाली भइसकेकै छ। यद्यपि हाम्रो डाक्टर साहबले थुप्रै महत्त्वपूर्ण कुराहरू राख्दा राख्दै पनि अगाडिको कारणले गर्दाखेरि अब कार्यक्रमहरू छुट्टिनु पर्ने अवस्था पनि छ र हामी सबैको समय पनि यस्तै छ। हामी वास्तवमा अहिले मैले उहाँलाई असाध्यै उहाँको लेखहरू, उहाँको अन्तर्वार्ताहरू, डाक्टर साहबको अन्तर्वार्ताहरू म हेर्ने गरेको छु, हेर्छु। आज उहाँले प्रत्यक्ष यहाँ धरानमा आएर चाहिँ यो आदिवासी दिवसको उपलक्ष्यमा उहाँले आफ्नो विषय पनि राख्नुभयो। हो, उहाँलाई लागेको कुरामा केही सत्यता छ र उहाँले आदिवासी जनजातिको भावनालाई उहाँले बोल्नु भएको छ, बोक्नु भएको छ र बोल्नु भएको छ।
अब यो राज्य सत्ताद्वारा उत्पन्न परेका आदिवासी जनजातिहरूलाई आंशिक अधिकार प्राप्त भएको छ, यो पूर्णतातिर जानुपर्ने अहिलेको अवस्था हो भन्ने कुरालाई हामीले आत्मसात गरेनौँ र सबैलाई उस्तै उस्तै बास्केटमा राखेर आलोचना गरियो भने अन्याय हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। यो देशको आमूल परिवर्तनको ढोकामा प्रवेश गराउने आन्दोलनलाई पनि नेतृत्वलाई पनि एउटै बास्केटमा राखेर आलोचना गर्दाखेरि हामीले हाल यो संविधानले जति दिए पनि दिएको अधिकार उपयोग गर्दै गर्दाखेरि अन्याय हुन्छ कि जस्तो मलाई लाग्छ। यो संविधान पुरै खतम, यो व्यवस्था पुरै खतम भनेर यो व्यवस्था ल्याउन लाग्नेहरूलाई पनि आलोचना गर्दा अलि अन्याय हुन्छ कि जस्तो मलाई लाग्ने मात्रै। यद्यपि यो संविधानले, यो व्यवस्थाले आदिवासी जनजातिहरूलाई पूर्ण अधिकार त दिएन नै, यो पूर्णता छैन भन्ने कुरो डाक्टर साहबसँग म पनि सहमत, तर यो अधिकारले 47 सालको संविधानभन्दा यो संविधान प्रगतिशील संविधान हो। हिजोको राजतन्त्रात्मक व्यवस्थाले चिनेको आदिवासी जनजाति र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले चिनेको आदिवासी जनजाति फरक हो। हिजो राजतन्त्रात्मक व्यवस्थाले चिनेको महिला दिदीबहिनीहरू भन्दा यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले चिनेका महिला फरक हो भन्ने कुरा चाहिँ हामीले अनुभूति गर्नुपर्छ। म बेला बेला भन्ने गर्छु, यही संविधान, यही व्यवस्थाले दिएको अधिकार उपयोग गरेर सांसद भएर बसेका साथीहरू बेला बेला म कुन धरातलबाट आएँ र मैले कुन धरातलको पक्षमा बोल्नुपर्छ भन्ने कुरा बिर्सेर बेला बेला त्यही व्यवस्थामाथि, त्यही संविधानमाथि र त्यही अधिकार ल्याइदिएमाथि विश्वमन गरेको पनि देख्छु बेला बेला। तर यो संविधानमा पक्कै पनि यो संविधान समावेशी हुनुमा, यो संविधानले समावेशितालाई स्वीकार्नु, यो संविधानले समानुपातिक मुद्दालाई स्थापित गर्नु, यो संविधानले चाहिँ आम नेपाली दाजुभाइ समान रूपले व्यवहार गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले टिपेर लगेर थप अरू अधिकार प्राप्तिको निम्ति एकताबद्ध भएर जाँदाखेरि राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। र अहिले यो आदिवासी दिवसको उपलक्ष्यमा हामीले कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो भाषिक अधिकार, सांस्कृतिक अधिकार, धार्मिक अधिकार, हामीले आवाज गरेको जमिनको अधिकारको कुराहरू लिएर हामीले जुन आवाज उठाइरहेका छौँ, यो न्यायोचित आवाज, यो जायज आवाजलाई सत्तामा पुगेकाहरूलाई सुन्ने बनाउन, सत्तालाई सुन्ने बनाउनका निम्ति तब हामी एक भएर अगाडि बढ्नुपर्छ, सही सच्चाइ दिएर अगाडि बढ्नुपर्छ र आफ्नो सही नेतृत्व कुन हो र कहाँबाट यो कुरा प्राप्त हुन्छ भन्ने कुरामा पनि प्रष्ट भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब सबै उस्तै हुन् भन्न थाल्यो भने चाहिँ गन्तव्यमा पुगिँदैन। हेर्नुहोस्, सबै उस्तै हो, सबैले उस्तै गर्छ भनेर गऱ्यो भने चाहिँ त्यसमा हिसाब किताब मिल्दैन जस्तो मलाई लाग्छ। यद्यपि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 2047 सालको संविधानभन्दा उन्नत व्यवस्था हो। यो सङ्घीय लोकतान्त्रिक व्यवस्थाले दिएको आदिवासी जनजातिको अधिकारलाई उपयोग गर्दै, सदुपयोग गर्दै थप अधिकार प्राप्तिको निम्ति अगाडि बढ्ने दिशातिर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरामा हामी एकताबद्ध भएर आदिवासी जनजातिहरू, अघि भने मैले हाम्रो भाषिक अधिकार, सांस्कृतिक अधिकार, धार्मिक अधिकार, हामीले आवाज गरेको जमिनको अधिकारको कुराहरूलाई ठिक ढङ्गले उठाएर अगाडि बढ्नुपर्छ। यसका निम्ति हाम्रा आदरणीय अग्रज विद्वान डाक्टर कृष्ण भट्टराईजी लगायतका अग्रज विद्वान व्यक्तित्वज्यूहरूले आदिवासी जनजाति आन्दोलनलाई सही ढङ्गले दिशानिर्देश गर्ने, प्रशिक्षित गर्ने र अगाडि बढ्ने वातावरण पनि मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। र आज यो आदिवासी जनजाति महासङ्घ के अरे धरान समन्वय समितिले जुन 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा एउटा कार्यक्रमको आयोजना गरेर डासाको कुरा सुन्ने अवसर प्रदान गर्नुभयो र धरानका सम्पूर्ण आदिवासी सङ्घ संस्थाहरूलाई जोडेर चाहिँ यो यो आन्दोलनलाई मतलब यो दिवसलाई सफल बनाउनको निम्ति तपाईँहरू लाग्नुभयो। यहाँनिर धरानको महानगरपालिका समेतले जोडेर अझ यसलाई प्रभावकारी बनाउनको निम्ति स्थानीय मुद्दाहरूमा चाहिँ भएका विषयलाई जोड्नको जुन प्रयत्न जोड्नुभयो, त्यसका निम्ति म आदिवासी जनजाति महासङ्घ धरान नगर सम्मेलन समितिलाई म धन्यवाद दिँदै यो कार्यक्रमको थप भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।